जाँदैछौँ हामी आज?
आज हामी मार्दी हिमाल।
ल, विथ our gang है, यो अनि दिदीहरू।
नेपाल एक सुन्दर प्राकृतिक र हिमालले भरिपूर्ण भएको देश। हामी झन् महाभाग्यमानी यस देशमा जन्म लिन पुग्यौँ। यहाँ घुम्न हेर्न अनगिन्ती ठाउँहरू छन्। तीमध्ये कास्कीमा अवस्थित मार्दी हिमाल हेर्न र पदयात्रामा जानका लागि हामी निस्कियौँ।
चाहिँ पोखराको पृथ्वी चोकमा छौँ। हाम्रो पार्टीहरू यहाँ छ। अघि लागिरहेको है। यो चाहिँ हरिचोक। यहाँबाट चाहिँ अब हामी काँडे जाने गाडीमा चढ्न लाग्यो। हरिचोक। हामी चाहिँ काँडेमा आयौँ। यहाँबाट चाहिँ अब हिँड्ने हाम्रो ट्रेक सुरु। अस्ट्रेलियन क्याम्प जाने बाटो। अब यहाँबाट हाम्रो ट्रेक सुरु हुन्छ।
गन्तव्य, यात्रा अनि सहयात्री यी शब्द नै मिठा छन्। हाम्रो उत्साहित मन, बलियो आँट र सुन्दर दृश्य हेर्न आतुरी नयनलाई हामीले थाम्न सकेनौँ। त्यसैले हामी दसैँको टिकाको भोलिपल्टकै दिनमा मार्दी हिमाल ट्रेकको लागि निस्कियौँ।
1 hours 30 minutes लाग्दो रहेछ है त यहाँबाट।
कहाँ हिँड्ने अनि? ए, म राखिसकेपछि मलाई पनि दियो हेर, म पनि राख्ने हो बेलुका गएर। Where is my mobile?
I don't know. साथी, तिमी मेरो वहीँसम्मको साथी है। साथीहरू यहाँ छ, म चाहिँ यहाँ आइपुगेको छु है। Being the first in our groups अहिलेसम्मलाई चाहिँ हेर्दै जाऊँ है। अहिलेसम्म अहिले पछिसम्म के के हुन्छ, अहिलेसम्म चाहिँ ठिक छ। I'm doing my great. Richa, well done. Keep it up, baby. Dashain आछ, पिङहरू बनिरहेछ। योबाट अस्ट्रेलियन बेस क्याम्प जाने हो नि त बुवा? कति घन्टा लाग्छ अझै? ए हस् हस् बुवा, धन्यवाद। फाइनली आधी घन्टापछि चाहिँ पानी भेटियो है। ऊ एक रहेछ हौ त्यो पानी।
हामी पहिलो स्टप यानि कि अस्ट्रेलियन बेस क्याम्पमा पुग्यौँ। यात्रा निकै लामो थियो। कठिनाई यात्रासँगै गीत मनोरञ्जनका साथमा हामी अघि बढ्दै थियौँ।
हामी फाइनली अस्ट्रेलियन बेस क्याम्प आइपुग्यौँ। अब यसपछि चाहिँ हाम्रो जर्नी अझै लामो छ है।
Wow. गोबर।
घना जङ्गलको यात्रा सँगसँगै अघि देखिने अनौठा फुलहरू, चराचुरुङ्गी, जनावर, पशुपक्षीहरूसँगै हामीले अनौठा जीवनमा नयाँ अनुभव सँगाल्दै बटुल्दै अगाडि बढिरहेका छौँ।
जाने हो देउराली। यो चाहिँ पोथाना भन्ने ठाउँ रहेछ। हामी चाहिँ पोथाना आइपुग्यौँ। यहीबाट जाने आमा देउराली है। ए, अहिले बस्यो भने त फेरि थकाइ लाग्छ, भोलि यत्रो हिँड्ने अझै।
ठाउँ ठाउँमा यसरी साइनबोर्डहरू राखिदिएको कारणले हामीलाई यात्रा गर्न निकै सजिलो भइरहेको थियो।
हामी चाहिँ देउरालीतर्फ लाग्यौँ। हाम्रो टिम त कता कता, यो दाइहरूको टिमसँग चाहिँ हामी भेटेछौँ है। हामी चाहिँ पोथानाको बाटो आयौँ, अब पितम देउराली जाँदैछौँ है। यहाँ चाहिँ दुई तिनवटा बाटो यसरी छुट्याएको छ है। हामी चाहिँ एकदम कन्फ्युजिङ भयौँ, तर लास्टमा जुन बाटो आए पनि सेम पोइन्टमा गएर भेट्दो रहेछ। यो चाहिँ गोरेटो बाटो रहेछ, यो चाहिँ गाडीबाट आउने बाटो रहेछ। लास्टमा यहाँ आएर भेट्दो रहेछ। सो don't get confuse, जुन जुन बाटो भेटिन्छ सरसर हिँड्दै आउनुहोस्। यही बाटो गयो नि हुन्छ क्या, सेम रोड हो। त्यो गाडी जाने बाटो हो, यो चाहिँ ट्रेकिङ हिँड्ने बाटो। यस्तो उकालो हो यार, मार्दी मार्दी। हो, त्यो चाहिँ थोरै थोरै गरे भयो नि हिँड्न चाहिँ पर्छ। स्याल करायो, स्याल। अपना पता। पितम देउराली। ल भोलि हामी यो बाटो जानु रहेछ है फरेस्ट क्याम्प। ए भोलि चाहिँ हामी यो बाटो जाने, आज चाहिँ यहाँ देउरालीमा हाम्रो बास हुने रहेछ। सबै पानी परिरहेछ साथी, कसरी जाने हो हामी माथि। This is the morning view from Pitham Deurali. भइरहेछ खतरा सनराइज भइरहेछ। त्यहाँ हाम्रो फोटो चलिरहेछ। हामी पुग्ने भनेको चाहिँ म देखाउँछु नि है। सेम लाइक घान्द्रुकको घर जस्तो रहेछ यो, गुरुङ कटेज जस्तो होइन, क्या खतरा। ये this is Mardi हिमाल। हामी चाहिँ यहाँ पुग्छौँ होला सायद। यस्तो खतरा देखेको कि जुन हाम्रो क्यामेरामा कहिले बसेन है। हाम्रो दाइ चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ होइन बिहान बिहान। हाई दाइ, गुड मर्निङ। हाई दाइ, गुड मर्निङ। ठिक छ ठिक छ। Hi. Day 2 at Pitam Deurali. Our breakfast. आज फर्स्ट डेको होटलबाट निस्क्यौँ, अब हामी बाटोतिर लागिरहेछौँ। फरेस्ट क्याम्प हुँदै लो क्याम्प बादल डाँडातिर लाग्दैछौँ है त। जङ्गलभरिमा एक्लै भएँ, पछाडि दाइहरू हो मेरो ग्याङबाट।
दाईहरू भेटेको है बाटोमा। हाई दाई, जङ्गलमा एक्लै भए दिदी, कोही छैन। ओ my God, यस्तो जङ्गल छ। मार्दी तिमीलाई भेट्न आउँदैछु। I'm coming, I'm coming. यो चाहिँ दुध खर्क भन्ने ठाउँ है। हामी यहाँ छौँ है। अब यहाँ आउँदै यहाँ आउँदै यहाँसम्म पुग्नुपर्छ। दिदी, अहिलेसम्म कस्तो के भइरहेछ त?
रमाइलो भइरह, जङ्गल हाफमा पुग्यो, हाफ बाँकी छ।
दाइ, हजुरलाई कस्तो भइरह? रमाइलो भइरहेछ है। हामी चाहिँ बाटोमा दाइहरूलाई भेट्यौँ, हामीलाई हेल्प भइरहेछ। हाम्रो साथीहरू त कहाँ हो कहाँ हो, त्यही त। हामी कुन ठाउँ आयौँ रे? Forest camp.
हामी forest camp.
Right mate, right mate. साबुन पानीले हात धुन पर्यो है त। बाई बाई। हाई अम्ता। हाम्रो चाहिँ चितवनको साथीहरू है उनीहरू। ल, हामी चाहिँ कुन काम ठाउँ रे? फरेस्ट क्याम्प होइन? ल, हाम्रो खाना आजको डे 2।
हिँड्न सकिन भन्ने हुन्न कि भोक
होइन, हिँड्नुपर्छ, यहाँ त झन् ठाडै उकालो छ। अब यसपछि
होइन, 1 घन्टा त बस्ने।
ल टन्न खाऊ है, नलजाइकन।
त्यो पनि
वे टु लो क्याम्प है। हामी चाहिँ फरेस्ट क्याम्पबाट लो क्याम्प हिँड्दैछौँ खानासाना खाएर। हाम्रो सब ग्याङहरू आउँदै हुनुहुन्छ। हाई हाई अनिस भाइ। हाई।
हजारचोटि एउटै ठाउँको बारेमा गुणगान सुन्नुभन्दा एकपटक हामी आफू नै गएर कस्तो नहेरौँला र भनेर हाम्रा यी थकिएका पाइलाहरूलाई अघि सार्दै हामी आफ्नो यात्रा अघि बढाइरहेका छौँ।
हाम्रो जङ्गली बोजू। ल ल ल, क्याम्प आइपुग्यौँ हामीले। यसलाई के भन्छ?
यसलाई चिम्नी भन्छ।
यो बालेपछि पुरै कोठै तातो हुने है। नयाँ कुरा रहेछ, रमाइलो छ।
रातभरिको दाउरा स्पेनी
हाई। हामी चाहिँ लो क्याम्पमा सेकेन्ड डेमा रेस्ट गरिरहेको छौँ। दाइ चाहिँ हाम्रो यहाँको दाइ चाहिँ उहाँ साउजी आउनुभयो भने एकदम मिलाएर गरिदिनुहुन्छ हजुरहरूलाई। यदि मार्दी ट्रेकमा आउनु छ भने दाइको होटेलमा आएर सम्पर्क गर्नु होला। दाइ ल के भनिदिनु न त।
मैले भन्नुपर्ने त खासै केही पनि छैन। अब कोही आयो भने तपाईँहरूको साथीहरू 981911 9919, 9819119919मा कन्ट्याक्ट गरेर मार्दी हिमालमा आउनु होला।
हजुर हजुर हजुर
हाम्रो तिनवटा ब्रान्च छ, forest camp, high camp, low camp, तिनवटा ब्रान्च छ।
हजुर
त्यसमा चाहिँ कन्ट्याक्ट गरेर आउनु भने तपाईँहरूलाई एकदम
एफोर्डेबल प्राइसमा गरिदिनुहुन्छ होइन हाम्रो दाइले। ल हस् दाइ, हस्, thank you. ल हाई सन्जु। झिम झिम सानो नझिम्क्या परेली मुटुकै हुन्छु म।
के भइरहेछ?
अहिले बाघको।
Good morning guys. हामी लो क्याम्पमा हाम्रो ब्रेकफास्ट भइरहेछ होइन। आज हामी हाई क्याम्प जाने प्लान, बट वेदरले साथ दिएको छैन, पानी परिरहेछ। It's too bad. Hope all is well, सबै राम्रो होला होइन। एकछिनमा पानी सुक्ला अनि हामी जान पाउला। ल जँदैस। यो चाहिँ हामी हिजो राति बसेको लो क्याम्पको मुनलाइट गेस्ट हाउस हो। हामी सबैजना हिजो यहाँ बस्यौँ, रमाइलो भयो।
एउटा
हामी नाचगान पनि गऱ्यौँ। हिजो चाहिँ राति भइसकेको थियो, त्यही भएर हामीले राम्रोसँग भिडियो खिच्न पाएनौँ। होप हजुरहरू पनि मेरो भिडियो हेरिदिनु होला। हजुरहरू माथिमा ट्रेक आउनु भएको छ भने।
मेरो उमेर चाहिँ 22 वर्ष भयो। बिहा गर्ने उमेर हो, कोही बिहा गर्न चाहनुहुँदैन, म छु है। 98 152 700 पनि 23 है।
यो चाहिँ लो क्याम्पको हामी हिजो राति बसेको ठाउँ है। अब चाहिँ हामी रेडी भएर बादलतर्फ हुँदै, बादल डाँडा हुँदै हाई क्याम्पमा लाग्दैछौँ।
यहाँ मेरो भिडियो खिच्नु न सबैजना मिलेर माइजू यता साइडमा बसेर सबैले बाहुबली बाहुबली भन्छ नि।
ल बाई, हामी झर्दा पसौँला होइन, यदि उ त्यो भयो भने। हस् बाई। ल हजुर जाम। ल हामी लो क्याम्पबाट चाहिँ अब बादल डाँडा हाई क्याम्पतर्फ लागिरहेछौँ। पानी बल्ल बल्ल बन्द भयो। होप भगवान्ले साथ दिनुहुन्छ हाम्रो क्लाइमेटले होइन। यस्तो हिलो बाटो यार, हेर्न सक्नुहुन्छ कस्तो बाटो हिँड्नु पऱ्यो,
सगरमाथा जाने हिँडेको।
गाह्रो पो हुँदो रहेछ होइन। त्यही त बाहिर आयो जङ्गल पुरै हुस्सुला। पानी पर्न लाग्यो, छिटो हिँड।
एउटा माग्न आएको भाइ रहेछ।
के देखेन, के देखेन भाइजू? मिस के छ हाम्रो त यो हुस्सुले बर्बाद बनाउला जस्तो छ यार।
ए होइन बादल,
सो स्याड। भगवान्लाई प्रे गरौँ कि भोलि बिहान चाहिँ राम्रो देखिन्छ, अहिलेसम्म केही नदेखेको।
अहिले सूर्य भगवान्लाई चाहिँ प्रे गर्नुपर्छ सबैजना भएर। भगवान् आज जे गर्नु गर, भोलि बिहान घाम लागेन भने मैले जाने।
भोलि
तिम्रो पूजै गर्दिनँ।
पूजा गर्दिनँ नभन्ने।
बादल डाँडा
रातो चन्द्र र
रातो र चन्द्र सूर्य सङ्गीत सानो हाम्रो
जाडो भयो त।
माइजू, हाम्रो प्लान के भइरहेछ त अहिलेसम्मको?
अहिलेसम्म आश छ हेर, सास रहँदासम्म आश गर्नुपर्छ भनेर भन्नुभएको थियो हामीलाई सरले, त्यही भएर आश गरिरहेछौँ। पानी चाहिँ दह्रो परिरहेछ, मौसम विभागले 5 दिनसम्म पानी पर्छ भनेछ, तर पनि हाम्रो अन्तर्मनले चाहिँ आश मानिराखेको छ। भोलि हेरौँ के हुँदै जान्छ।
ल अहिले चाहिँ हामी बादल डाँडामा यसरी आगो सेक्दैछौँ, ताप्दै
भिजेको लुगा सेकाउँदैछौँ, मोजा सेकाउँदैछौँ।
छौँ। के गर्ने, यस्तै छ। पानी रोक्यो लास्ट त म छाटकाटै गरेँ होइन, पानी रोक्यो। ल फाइनली हामी हाई क्याम्प चाहिँ आयौँ। बल्ल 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 है हाइदी, बल्ल बल्ल जिन्दगीमा यस्तो सङ्घर्ष गरेर आयो। भगवान् प्लिज भोलि घाम लाऊ है, तिमी घाम लाउनै पर्छ। Finally high camp, high camp, high camp. यस्तो पानी पऱ्यो कि भन्न सक्दै होइन, हात यस्तो नम भएको छ। बल्ल बल्ल चाहिँ आयौँ होइन। I don't know भोलिको वेदर के हुन्छ भनेर चाहिँ हाई क्याम्पमा आयो है। हामी चाहिँ हाई क्याम्पमा हौँ। Hi baby, Hi दाई, हाई।
hello. 100 रुपियाँको,
100 रुपियाँको एउटा छोटो मासु।
यसलाई 100 रुपियाँ पऱ्यो है। मैले त भोलि लाइन राख्न
रमाइलो रमाइलो रमाइलो। ग्याङहरू यसरी आगो तापिरहनु भएको छ, आधा यसरी खेलिरहनु भयो, आधा चाहिँ हामी खाना खाइरहौँ है।
The next day.
हामी माथि गएर आउँछौँ। हस्,
भ्यू पोइन्ट पुगेर आयौँ।
हामी
3 घन्टामा खुलेर सर हिमाल देख्न पाऊँ।
हस्, ल ल ल ल, thanks
3 घन्टामा खुलेर सर हिमाल देख्न पाऊँ।
ल ल ल ल, thanks bro, thanks bro. किन डराएको हो तिमी?
हेलो एभ्रिवान, हामी चाहिँ हिमाल हेर्न जाँदैछौँ है। उहाँले चाहिँ झन्डा बोक्नु भएको छ, एकदम फास्ट रनिङ एकदम। ल सोल्टी पनि है दिइरहेछन्। हिमाल कहाँ बन्द भयो क्या? ओ देखियो, सिन बल्ल देखियो है, हिमाल देखियो। कि त रे खुल्दैछ बिस्तारै।
खुलिन्छ।
उहाँ चाहिँ हाम्रो हेन्सम दाई, बर्तालु दाई, सीताउनकी दिदी।
चितवन गाईसँग खिच्नु पर्ला आउनु तपाईँले।
हामी चाहिँ भ्यू पोइन्टमा मकै खाइरहेछौँ होइन। दिदी कस्तो अनुभव भइरहेछ नि?
मकै खान पाइयो त्यही हो।
हजुरलाई कस्तो लागिरहेछ दाइ?
व्रत भाइ।
दाइ हजुरलाई?
एकदम एक्सलेन्ट।
हजुरहरूलाई?
चिसो।
हिमाल देख्न नभए पनि एडभेन्चर
मेरो हात हेर्नु, हात।
हात सकेको जस्तै छ क्या होइन?
आनन्द एकदम रेस्ट।
यस्तो अनुभव रेयर मान्छेले मात्र गर्न पाउँछ क्या। तलदेखि लो क्याम्पदेखिको पानीको पानीमा हामी माथिसम्म आइए होइन।
मेरो त एक कपमा हालिदिनु।
विशेष धन्यवाद बुटवल र गोर्खाका प्यारा साथीहरूलाई। उहाँहरू बिना हामी भ्यू पोइन्ट एक्लै जान सक्दैनथ्यौँ। हामी सबैले रमाइलो यात्रा गर्दै गयौँ।
ल हामी चाहिँ भ्यू पोइन्टबाट फर्किरहेछौँ होइन। हाम्रो ग्याङबाट 12 जना मध्येमा 3 जना मात्र फर्कियो। हामी गयो अर्को दाइहरूको ग्याङसँग, बुटवलको ग्याङ र गोर्खाको ग्याङसँग हामी गयौँ।
यो हो दुःख। आउने गर मार्दी।
म खतरा स्केच गरिरहनु भयो दाइले। साथी हो, तिमीहरूलाई हाई क्याम्पमा आएर बस्न कस्तो भयो त नि?
रमाइलो भयो, हामी चाहिँ इन्जोय गरियो।
ल स्नोल्यान्डको दाइले हामीलाई धेरै राम्रो हस्पिटालिटी दिनुभयो है। Thank you दाइ, thank you दाइ। ल केही भनिदिनुहोस् न त। हजुर।
नमस्ते बहिनीहरूलाई एकदम।
हजुर।
यो अब एकदम बिजीको बेलामा पनि बहिनीहरू एकदम म्यानेज गरेर बसिदिनु भयो।
हजुर।
त्यसको लागि म एकदम खुसी छु।
हजुर।
मैले चाहिँ अब के भन्छ, जति पनि आउनुहुन्छ त्यो ब्लग हेरेर स्नोल्यान्ड होटल आउनुहुन्छ, म चाहिँ एकदम आफ्नो हस्पिटालिटी चाहिँ एकदम भित्रै आत्मादेखि दिन चाहन्छु।
ल दाइको नम्बर पनि भनिदिनु नि त।
मेरो नम्बर चाहिँ 9867602056। अनि हाम्रो होटलको फेसबुक पेज चाहिँ होटल स्नोल्यान्ड एन्ड स्पा छ।
हजुर।
यो चाहिँ हाम्रो चाहिँ लगभग लगभग हाई क्याम्पको सबैभन्दा एकदम भ्यू राम्रो र यो जङ्गलै जङ्गलको लालीगुराँसको बिचमा र भोलिपल्ट ट्याक्क बिहान जान भ्यू पोइन्ट जान पनि एकदम सेन्टर मिल्ने भएको हुनाले यदि कोही आउनुहुन्छ भने चाहिँ एकदम सम्झेर आइदिनु होला भन्दै म अब यो दसैँ तिहारको शुभकामना दिन चाहन्छु।
वेमै पर्छ। ल ल ल दाइ। ल हस् दाइ, thank you दाइ, thank you दाइ। हस्। ल यस्तो खतरा हिमाल देखिन्छ है हाम्रो स्नोल्यान्ड होटलबाट चाहिँ। ल दाइले भने जस्तै यहाँ आउनु होला, राम्रो देखिन्छ है। ल।
यत्रो दुःख गरिसकेपछि नाचगान त गर्नै पर्यो होइन, एक दुई त टिकटक नै बनाउनु पर्यो। हामीले चाहिँ नाचगान सँगसँगै रमाइलो अनि दुई चारवटा टिकटक पनि बनायौँ।
See you again.
Bye bye Mardi Himal, until next time. See you. Had a great memories with you.
हामी चाहिँ अब भ्यू पोइन्टमा पुग्यौँ होइन। आज भ्यू पोइन्टमा भ्यू हेऱ्यौँ अलिअलि, पानी परिरहेको थियो तर लक्की बस थोरै भए पनि देख्न पाइयो। अनि त्यसपछि हामी खानासाना खाएर फर्कियौँ है।
फोटो त होइन, भिडियो चाहिँ खिचेँ मैले।
त्यही त नि है बादल डाँडा।
क्या खतरा। अँ, कति नजिकै छ।
जाँदा त पुगिन्छ सजिलो।
ए अँ है, हामी अलि हिजो
पुरै भेडाहरू चाहिँ यसरी लाइन लाएर म जङ्गलमा चर्न जाँदैछ। भेडाले हेरिरह है। है। म यो र एउटा एक्लै आएछु, दुईवटा डाँडा खटेँ एक्लै, कोही छैन। मेरो साथीहरू त सबै कता गएको त। धन्न एउटा स्पटमा है। I feel safe now.
माथि त्यही खोलामा त्यही भएर नगएको होला।
हामी कहाँ जाँदैछौँ अहिले? यस्तो जङ्गल भइसक्यो अँध्यारो राति। हामी यो बाटो सिदिङ पुग्दैछौँ। होप राम्रोसँग पुगिन्छ है। ल चाँडो जाऊँ साथी हो, चाँडो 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 चाँडो। अरे हामी कहाँ जाँदैछौँ, के हुँदैछ अहिले?
हामी अहिले लोक्याम्पबाट सिदिङको बाटो जङ्गलको बाटो हेरेर हिँडेर आउँदैछौँ है। अब हामी चाहिँ सिदिङ
एकदम रिक्सी छ यो बाटो, बाघ के अरे भालु आउँछ अरे होइन?
भालु चितुवाहरू आउँछ अरे। राति भइसक्यो, अझै 1-1.5 घन्टा त लाग्छ हामीलाई गाउँ पुग्न, सिदिङ गाउँ। तर पनि अझैसम्म हामी यहीँ नै छौँ है। म लोक्याम्पको बाटो लोक्याम्प नपुग्दै 4चोटि 5चोटि लडिसकेँ, खोलेर थर्मोकोट लाएर हिँड्न परिरहेछ।
अँ
हेडलाइट बालेर अब यहाँ अँध्यारो भइसक्यो।
बस चाँडै पुगौँ,
हामी जति सक्दो छिटो चाहिँ नभुलिकन निस्किएर सिदिङ पुग्न पाए अलिकति ढुक्क हुन्थ्यो।
पुग्न पाए राम्रो होइन?
अलिकति अरू टुरिस्टहरू पनि आइरहेछन् है पछि पछि।
अँ
हाम्रो ग्रुप चाहिँ नछुट्टिने कि सँगसँगै हिँड्ने, उता लो क्याम्प हाई क्याम्प गए जस्तो होइन दिउँसोमा।
त्यही हो। अँ राति भनेको राति नै हो, दिउँसो र रातमा फरक हुन्छ।
राति भनेको राति हो, घर फर्किने।
राम्रो गीत गाइदिनु। आकाश, अहिले हामी चाहिँ आकाशको मुनि छौँ, हामी खुल्ला गाडीमा छौँ।
यो खुट्टा थिजाउनै पाइएन है।
यस्तो रिक्सी बाटो अरे, तर अँध्यारो भएर हामीले केही देख्न
खै खुट्टा आनन्द फिजाउनु है।
खुट्टा भिजाउनै पाएन, खुट्टा
पाएनौँ होइन।
होइन,
भिजाउने र
that's good है। उज्यालो भएको भए झन् डर लाग्थ्यो होला, अहिले चाहिँ लागेन।
तर तिमी यहाँ बसिरहेको।
ए हजुर देख्न सक्नुहुन्छ आकाश।
आनन्दले बस्छ तल। समीर
हामी चाहिँ बोलेरोमा छौँ होइन,
आनन्दले।
आनन्दले बरु बिस्तारै जाऊँ है।
The next day.
हामी चाहिँ हिजो सिदिङबाट फर्क्यौँ, अनि त्यसपछि हामी चाहिँ ग्लोरी गार्डनमा बसेको।
अहिले होटल ग्लोरी गार्डनमा छौँ एन्ड it's me Arya Bhusal.
हजुरहरूलाई कस्तो भइरहेछ? ल हिजोको हाम्रो सिदिङबाट फर्किँदा कस्तो थियो यात्रा, अनि आज अब
मलाई त यहाँ एकदम रमाइलो। ओ त्यो कुरै नगरौँ, यात्राको त कुरै नगरौँ।
आर्य भूषाल कस्तो भइरहेछ अहिले?
मलाई एकदम रमाइलो भइरहेछ है। थकै पनि यस्तै लागिरहेछ, जुत्ता पनि पुरै हिलोले कुहिएर अरूको चप्पल मागेर लाउनु परिरहेछ। जुका त यति खाइयो, यति खाइयो,
माइजू हजुरलाई कतिवटा जुका?
जुकाले त यति खायो हामीलाई है, हामीलाई खायो।
मलाई चाहिँ हातभरि होइन।
म त उयो आउँदा पनि गाडीमा पनि जुका फालेर आयो।
बाबु तिमीलाई?
मलाई चाहिँ त्यस्तो केही लागेन, रमाइलो फिल भयो होइन। सबैजना मिलेर आइयो, कोही कोही छुटे।
हजुर दिदी हजुरलाई कस्तो फिल भइरहेछ त?
ल ओके ओके ओके, काम काम काम।
ल हाम्रो चाहिँ यहाँ फोटो सेसन हुँदैछ, ऊ दाइले हाम्रो खिचिदिँदै हुनुहुन्छ। अब म नि त्यो ग्रुपमा मिसिन जानुपर्छ। सो हामी चाहिँ अब पोखरातिर घुम्छौँ होला अनि पठाउँला है। कस्तो भइरहेछ त नि?
रमाइलो रमाइलो थ्रिलिङ।
हामी कहाँ जाँदैछौँ अहिले, के हुँदैछ?
हामी लेक साइडमा छौँ होइन, अब हामी फेवा लेकतिर जान्छौँ। टक्क टिकटक पनि बनाउने कुरो भइराखेको छ, त्यसपछि ह्याप्स पनि खान्छौँ and then will back Chitwan.
2 hours.
त्यही घर जान त्यस्तो धेरै मन त छैन, जानै पर्यो। त्यसै पनि नभनौँ, कामहरू पनि छ, हामी हल्का फुल्का बिजी छौँ क्या, बिजी लाइफमा यस्तै हो, कहिले काहीँ घुम्नुपर्छ भन्ने लाग्छ।
मान्छे के भयो अरे?
पैसा हम थक गए,
हम दूसरी बार भी थक।
थक गए, फिर थक गए।
यहाँ चाहिँ खतरा स्ट्याचुहरू पाउने ठाउँ रहेछ। के भइरहेछ गाइस हाम्रो यहाँ?
पेटमा भात दबाइरहेछौँ हामी।
खाइरहेको छ होइन? ल ल सबैलाई यहाँ
हामी पोखरामा छौँ अहिले।
हामी चाहिँ अहिले पोखरामा छौँ।
हामी पोखराको फेवा तलमा बसेर दाल फ्राईको भिडियो बनाउँदैछौँ। OMG हेर्नुहोस् कति राम्रो, यो बाँदर हो।
हाई। ओ को हो यो टुरिस्ट, को हो यो टुरिस्ट, टुरिस्ट, टुरिस्ट।
राम्रो दिनुभएको छ।
ए ओ त्यही भएर त्यस्तै खालको हो।
हाम्रो हेलिकप्टर नि उडिरहेको गाइस, गाइस, कहाँ हो गाइस? चोखा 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 चोखा। जय तालबारे भगवान की जय। हामी चाहिँ अहिले पोखराको लेक साइडमा हिँडिरहेछौँ। अब एकछिनमा चाहिँ हामी चितवनतर्फ हाम्रो घरतिर लाग्छौँ।
हामी कहाँ गएर आएको वृक्ष?
हामी चाहिँ अहिले मार्दी घुमेर आएको होइन, रमाइलो भयो। हजुर होइन जानु।
मार्दी हिमाल चाहिँ कतापट्टि पर्दो रहेछ वृक्ष?
कास्कीमा पर्दो रहेछ होइन, सिरिङमाथि, काँडेमाथि जाँदा पनि हुन्छ। हामी चाहिँ काँडे हुँदै गयौँ, फर्किँदा चाहिँ सिरिङ हुँदै आयौँ होइन।
अनि
अहिले चाहिँ हामीले चाहिँ beautiful view of lake side चाहिँ लेकको हेरिरहेको छौँ। फेवा त you can C होइन, कति राम्रो छ। अनि मान्छेहरू पनि देखाइदिनु होला। अहिले दसैँको आज पूर्णिमाको दिन भएर यहाँ मेला पनि लागिरहेछ, भिड पनि लागिरहेछ। ल रमाइलो गर्नु होला, मेरो च्यानलमा सब्सक्राइब गर्नु होला, Vriksha Chhetri, like share and subscribe. हामी के हुँदैछौँ?
अब हामी चाहिँ होइन पोखरादेखि नामघाट फर्किँदैछौँ। डिलक्स गाडीमा चढेर बल्ल बल्ल पाएको गाडी।
विमला, खुट्टाको हालखबर सबै ठिक छ नि?
खुट्टा त लग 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 कामिरहेको, यो भाग त दुखिरहेछ होइन, त्यही पनि फाइन, हिजोभन्दा चाहिँ बेटर छ।
ल माइजू, अमृता मिस के छ?
एकदम
दिदी हजुरहरूलाई के छ खबर?
ठिकै छ, बल्ल बल्ल घर जान लागिरहेको छ।
ल हजुरहरू पर्फेक्ट फाइन होइन? ल अब हामी राम्रोसँग घर पुगौँ त।
यसरी हाम्रो मार्दी हिमाल ट्रेकको यात्रा सकिनेछ। विशेष धन्यवाद दिन चाहन्छु हाम्रो सहयात्री बनेर जानुभएका र बिचमा भेट्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई। मेरो भिडियो इन्डसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद। मन परेको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Until next time, see you, bye, take care. मेरो भिडियो मन पराइदिनु होला।